मैले भने कि तपाईँहरूले के एक्सपेक्ट गर्नुहुन्छ भने मार्केटले तपाईँहरूले सोचे जस्तो चलोस् भने त्यो पोसिबल छैन। मार्केट अनुसार तपाईँ चल्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने कुरा, मार्केटलाई कति तपाईँले बुझ्नुहुन्छ, कति त्यसको घेराइसम्म बुझ्नुहुन्छ होइन, त्यो कुरा बुझ्ने हो होइन। र जहाँसम्म यहाँ बजारको कुरा हो, बजार कसरी राम्रो हुन्छ, यसका ठुला खेलाडीहरू सबै विस्थापित भइसके, सबैलाई गाह्रो साह्रो छ, चाहे त्यो निर्मल दाई हुनुहुन्छ, चाहे तपाईँको अम्बिका दाई हुनुहुन्छ होइन, मोरलेस मार्केटमा छैनन् होइन। र जहाँसम्म यी तपाईँको केही व्यक्तिहरू जो आफ्नो स्वार्थले मार्केट झऱ्यो भने म किन्छु, झऱ्यो भने किन्छु, झर्नको लागि के गर्नु पर्यो, उनीहरू त्यो ग्याङको एउटा मेम्बर हुनु पर्यो जुनले मार्केट झार्छन् होइन। सो त्यो ग्याङको मेम्बर हुनको लागि होइन उनीहरूले विभिन्न प्रोपोगेन्डा, विभिन्न कुराहरू होइन उनीहरूले फैलाउँछन् र त्यसको हिस्सा भएर अगाडि बढ्छन्, जसले गर्दा के हुन्छ भने मार्केट चाहिँ तल तल तल, कति तल कति तल भन्ने कुरा छैन। तीनवटा फ्याक्टर छन् बजारलाई जसले बिगारेको छ। एउटा प्री आइपिओ, तपाईँको आइपिओ आएकै छैन, त्यसको 200-300 रुपियाँ मूल्यमा किन्दै बसेका छौँ हामी। दोस्रो आइपिओ, आइपिओको बाढी नै छ। तेस्रो कुरा के छ, तपाईँको प्रमोटर सेयरहरू अनलक हुन्छन्, उनीहरू बेचेर भाग्छन् होइन। भनेको यो बाढीलाई सोक्ने कुनै तरिका वा कुनै त्यो सोचेका छन् नियमकारी निकायहरूले होइन। अब मैले फेरि भने यो नियमहरू 15 मिनट एओएन नहुनु, इन्टरनेसनल नियमहरू नहुनुमा म गइनँ। भोलि त्यो नियम भयो भने ठुला खेलाडीलाई फाइदा हुन्छ भनेर। सो जब ठुला खेलाडीलाई फाइदा, म त के भन्छु भने बजारमा नियम लगाइदिनु पर्छ कि 1 लाखभन्दा बढीको बाइङ अर्डर नराख्न पाउने। त्यसले चाहिँ किनभने पुँजी बजार भनेको मैले बुझे अनुसार पुँजीवालाहरूको बजार हो होइन। तर सायद होइन नियमकारी निकायहरूले कस्तो ढुट्टो पारिसक्यो भने तपाईँको ब्रोकरसँग पैसा लिनको लागि प्रहरीमा जानु पर्यो, प्रहरीमा नक्कली उजुरी गरेर तपाईँको ठुलो लगानीकर्तालाई फसाउने, अनि नक्कली उजुरी गरेको मान्छेमाथि कुनै कारवाही नहुनु होइन। ब्रोकरको पैसा के हिनामिना गर्न सकिन्छ? के ब्रोकरमा भएको पैसा, ब्रोकरसँग भएको कारोबार के हिनामिना हुन सक्छ? मेरो प्रश्न साथीहरूलाई होइन। ब्रोकरसँग किनबेच भएको हिसाब किताब 2 र 2 4 त हुन्छ होला होइन। अब पैसा नदिनको लागि यी केही केही खाते ब्रोकरहरूले होइन विभिन्न प्रोपोगेन्डा होइन, हामीहरूले अर्बौं खर्बौंको कारोबार गर्दा पनि होइन यी ब्रोकरहरूसँग कुनै समस्या नहुने, जुन ब्रोकरसँग कारोबारै गरेका छैन त्यस्तो समस्या हुने भनेपछि बुझ्नुपर्ने के कुरा हो भने केही खाते ब्रोकरहरू छन् बजारमा। प्लिज माइक अफ गर्नु होला, नत्र तल झारिदिनु होला साथीहरूलाई। केही खाते ब्रोकरहरू छन् जसले तपाईँको मार्केटमा लगानीकर्ताहरूले बेचेको पैसा नदिने, लगानीकर्ताहरूलाई एज पर पैसा हाल्दा लिमिट नदिने र माथिबाट लगानीकर्ताहरूमाथि नै मुद्दा मामला गर्ने, त्यस्ता थुप्रै ब्रोकर भइसक्यो अहिले।
के साथ जाएगा 4-2-4 लोग जाएगा। ऐसा कौन सा
केही ब्रोकर छन्, यस्तो होइन किन राम्रा ब्रोकर छैन, छन्, राम्रा पनि छन्, तर नराम्रोको सङ्ख्या यस्तो भइसक्यो किनभने ब्रोकरहरू आफै ट्रेडर भइसक्यो। ब्रोकरहरूले भन्छ तपाईँलाई लिमिट दिएर तपाईँले कमाउनु भन्दा म आफै कमाउँछु भनेपछि यो कहाँ गइरहेछ? नियमकारी निकाय कहाँ छ? कहाँ उनीहरूले यो जुन समस्याहरू आइरहेछ बजारमा त्यसलाई समाधान गर्नको लागि के गरिरहेछ?
होइन? 15 मिनटको नियम हाम्रो आदित्य भाइले धेरै राम्रो गर्नुभएको छ, गएर एउटा उजुरी दिनुभएको छ, तर के भएको छ? कुनै तपाईँलाई कुनै रिप्लाई आएको छ र? बुझ्नुपर्ने कुरा यो हो कि मार्केट अहिले रिटेल इन्भेस्टर्सहरूलाई लुट्नको लागि बनेको छ। जब 75 को सिडी रेसियोमा यो अवस्था छ भने 80-85 पुग्यो भने सिडी रेसियो के होला? त्राइमाम त्राइमाम हुन्छ। त्यो दिन कहाँ जानुहुन्छ? कसले बचाउन आउँछ? कुन चाहिँ नियमकारी निकायले तपाईँहरूलाई बचाइदिनुहुन्छ? यो कुराहरू सोच्न लायकका प्रश्नहरू छन्, होइन? बाँकी होइन, जसले जति दुःख दिँदा पनि म के विश्वास गर्छु भने 100 पल्ट लड्दा पनि सही ढङ्गले सत्यको साथमा हामी अगाडि बढ्यौँ भने कसैले रोक्न सक्दैन, कसैले हामीलाई जार्न सक्दैन। दिपेन्द्र अग्रवाल कति राम्रो नराम्रो त्यो तफसिलको कुरा छ, तर दिपेन्द्र अग्रवालले कसैको 2 रुपियाँ खानुपर्ने आवश्यकता आजसम्म न त भएको छ न हुनेछ। बरु जागिर खाउँला, बरु गएर मजदुरी गरौँला, पैसा भएन भने भिख मागौँला, तर कसैको पैसा लुटेर कहिले खाने होइन। तर केही ब्रोकरहरूले इमेज बिगारेर मेरो पैसा यदि खान खोज्छ भने त्यो छोड्नेवाला पनि छैन। चाहे त्यो लडाइँको लागि त्यो पैसाभन्दा दोब्बर खर्च पनि भयो भने केही छैन, किनभने नेपाल हो, यो नेपाल हो। यहाँ हरेक ठाउँमा राम्रो र नराम्रा मान्छे छन्, हरेक पोस्टमा छन्, होइन? सो हामी त्यसको लागि लडाइँ चाहिँ हामीले लड्नु नै पर्छ। यदि हामीले लडाइँ लड्ने होइन मिता, हाँ तो ऊपर कर लो भाई, तो भाई डिस्कस करेगी क्या मेरे से? सही कुराको लागि लडाइँ लड्न कतिजना सक्षम छन्, कतिजना आउन सक्छन्, कतिजनाले आएर म जस्तो जब म सानो पढाइ गर्न आएको थिएँ यहाँ, तबदेखि आजसम्म लडाइँ लडि नै रहेको छु। पैसा कमाएपछि पनि लडाइँ लड्दै गइरहेको छु। कति लड्नु, थाकिरहेको छु, थाक्या छौँ पक्कै पनि, तर हार्या छुइनँ, लडाइँ लड्छु। र यो अवस्थामा कतिजना नेपाल बस्छन्, कति दिन बस्छन्, किन बस्छन्, के को लागि बस्छन् भन्ने प्रश्न पनि छ। हरेक ठाउँ भ्रष्टाचारको बोलबाला छ, पावर पैसाले सबै कुरा जेलिएको छ र मान्छेहरूले अप्सन खोजिरहेछन् हरेक ठाउँ, तर अप्सन पाएका छैनन्, छन्। कति लडाइँ लड्ने, कतिसम्म? बुढो हुन थालेको छु, अप्ठ्यारो हुन थालेको छ। त्यति हो, होइन? कहिले त मान्छेको जीवन राम्रो हुनुपर्छ भन्ने विश्वास राख्दै थिएँ, कहिले त होला 40 पछि रमाउँछु भन्ने गीत सुन्दा हो म पनि 40 पछि रमाउला भनेर सोच्थेँ, तर एउटा नयाँ युद्ध या नयाँ कति यो युद्ध, कति शङ्खनाद, कति कति, होइन? हामीहरू एउटा एक ठाउँमा हुन सक्दैनौँ, हामीहरू सहीको लागि लडाइँ लड्न सक्दैनौँ। केही खाते ब्रोकर छँदैछन्, केही खाते पत्रकार छन्, हेर्नु नै भएको छ, र केही लगानीकर्ताहरू पनि खाते छन्। के गर्ने, कहाँ जानुहुन्छ, कति जानुहुन्छ, कति? प्लिज एकचोटि यो आदित्य बा यो माथि तल नगरौँ न, एकछिन पर्खिन सकिन्छ नि।
ए, हुन्छ हुन्छ दाइ, हस् हस्।
है। कति कति हरेक ठाउँमा राम्रा नराम्रा मान्छे हुन्छन् र यो नराम्रा मान्छेहरूसँग कति लड्नु बाबा, र कहाँबाट यति यति के गर्ने? अब के पैसा कमाउन बित्तिकै सबै चोर फटा हुँदो रहेछ? के गर्ने, कहाँ जाने? अहिले हामीहरू यहाँ बसेका कति आधीजनालाई त आफ्नो सेयरको नै तनाव छ। अब म त थिइनँ नि थुप्रै दिन, पक्कै पनि हजुरहरूले थुप्रै राम्रा स्टकहरूमा थुप्रै पैसा कमाउनु भयो होला भन्ने विश्वास राखेको छु। के गर्ने? सुधार खोज्नु र सुधारको लागि लडाइँ लड्नु धेरै फरक हो साथीहरू। सुधार हुन्थ्यो भने हैन, म पनि विराटनगरबाट यहाँ आउनु पर्दैन थियो, यति लडाइँहरू लड्नु पर्दैन थियो हैन। लडाइँ लड्दै गइरहेछौँ, गर्दै कति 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 यो एउटा चोरलाई मार्यो भने अर्को चोर आउँछ, अर्कोलाई मार्यो भने अर्को आउँदो रहेछ। कति कति यार साथीहरू, के गर्ने, कतिको पछाडि जाने? नसकिने भयो। र फेरि मैले भने अप्ठ्यारो छ है त। जो मान्छेको 27 करोड रुपियाँ लुटिएको छ त्यसलाई भित्र थुनिएको छ र जो साथीहरूले जसले लुटेर बसेका छन् तिनीहरू मोजमा छन्, किन त्यसको ब्याजले नै पुग्छ के सबै ठाउँ खुवाउन मिलाउन। यो मेरो यो व्यथाहरूको कुनै अन्त छैन हैन, मेरो यो लडाईँको कुनै अन्त छैन। हजुरहरू आफ्नो आफ्नो ठाउँबाट आफ्नो ढङ्गले समाजलाई र देशलाई ठिक गर्ने कोसिस गर्नुहोस्। कुनै न कुनै दिन केही न केही राम्रो हुन्छ, केही न केही पक्कै पनि। यो म फेरि भन्छु, आश मार्नु भएन, लडाइँ लड्दै जानुपर्छ र लडाइँ लड्दै जाँदा ठिक छ हामी शहीद हुन्छौँ, केही फरक परेन, तर कोही साथीहरूको त राम्रो हुन्छ, हामी जस्तो अरूले त दुःख पाउनु पर्दैन। त्यति विश्वासको साथमा लडाइँ लडिरहेको हुन्छौँ हामी त। त्यो बेलादेखि ओपन आउट क्राई सिस्टम थियो, जब ब्ल्याक बोर्डमा व्हाइट बोर्डमा लेखेर ट्रेडिङ गर्थ्यो, तबदेखि ट्रेडिङ गर्दै डिम्याट ल्याउनेदेखि लिएर ट्रेनिङदेखि लिएर 58 बुँदेको आन्दोलनदेखि लिएर होइन कतिवटा आमरण अनसनहरूको हिस्सा भएर त्यसलाई सबैलाई हेरेर कति आन्दोलन गरियो। आफ्नो लागि कहिले पनि आन्दोलन गरिएन, तर साथीहरूको लागि पक्कै पनि यो मार्केटलाई सुधार गर्यो भने सबै कुरा राम्रो हुन्छ भनेर धेरै लडाइँ लडिएको छ। तर अब मैले भने नि, एउटा 20 वर्षको ठिटो र एउटा 40 वर्षको मान्छेमा धेरै फरक हुँदो रहेछ। धेरै लाइबिलिटीहरू छन्, थुप्रै कम्पनीहरू हेर्नु परिरहेको हुन्छ, थुप्रै आफ्नो आफ्नो परिवारदेखि लिएर इष्टमित्रहरूलाई हेर्नु परिरहेको हुन्छ र आफू जति स्ट्रङ भए तापनि बारम्बार घोचेर तपाईँलाई तल झार्ने मान्छेहरूको कमी छैन हैन। सो यति मैले राखेँ। मैले फेरि भने नि, मेरो कुराहरू को कुनै अन्तै छैन है। अब साथीहरूको केही कुरा छ भने राखौँ है।
दाइ, अब सबैले विश्वासघात गरे, सबैले धोका दिए होइन। हामीले अब समय परिस्थिति होइन, मार्केटले मागेको, हामीलाई पनि चाहिएको आवश्यकता अनुसार एउटा 5 अर्बको ब्रोकर खोलिदिँदा हुँदैन दाइ?
अब बिस्तारै गरेर अब सबैले त्यस्तो गर्छन् भने त अब न्युजहरू पनि मैले पनि पढिरहेको थिएँ होइन। अब हुन्छ नि त, भिरबाट लड्न आँटेको गाईलाई झन् ठेलेर लडाइदिने जस्तो सिचुएसन बनाइन्छ यिनीहरूले होइन। अब समय परिस्थिति को आफ्नो को कस्तो भन्ने कुरा त आफूलाई दुःख परेको बेला नै हुने हो नि त जसलाई पनि। अनि झन् अब यो बेलामा झन् अब आफूलाई गाह्रो बनाइदिने सिचुएसन बनाइदिइसकेपछि त।
गाह्रो केही पनि छैन कि बाबु। कसले झार्यो आदित्य बाबु भाइलाई?
हजुर सर, भनिस् न हजुरले, हामी सुन्दैछौँ। आदि कसले झार्नुभयो उहाँलाई?
गाह्रो के छ र? साह्रो के छ र? होइन, मैले फेरि भने ब्रोकरहरूमा थुप्रै राम्रा ब्रोकर छन् जो अहिले पनि काम गरिरहेछन् र राम्रै अगाडि बढिरहेछन् होइन। तर थुप्रै नराम्रा ब्रोकर पनि त छन् होइन। अब तिनीहरू कहाँ गएर हामीहरूले नगरिदिँदा पनि फरक पर्छ, बोयकट गर्न पनि मिल्छ। गर्नु होला होइन। हामीले के गर्न मिल्छ भने हामीले उनीहरूलाई बोयकट गर्न मिल्छ, तर नियमकारी निकाय कता छ? कता छ?
त्यही त सर, हजुरले नबुझेको हामीले कहाँबाट बुझ्न सक्छ?
माइक खोलिदिइहाल्नुहुन्छ झन् बोल्न दिएको।
नियमकारी निकायले यदि भारतमा सेबी छ, त्यहाँ सेबोन जस्तो यहाँ छ, त्यहाँ गरेको भए 2 मिनटमा उसको लाइसेन्स खारिज हुन्थ्यो, जेल जान्थ्यो र पेमेन्ट 3 मिनटभित्र हुन्थ्यो। लगानीकर्ताले कम्प्लेन गर्न बित्तिकै त्यहाँ कारवाही हुन्छ। देश यस्तै हो हजुर, देश यस्तै हो। सायद तपाईँ हामी ठिक नभएर देश खराब भएको हो कि, कहिलेकाहीँ आफूभित्र पनि हेर्नुपर्छ। र फेरि मैले भने हिम्मत हार्नुहुन्न, अगाडि बढ्नुपर्छ। अगाडि बढ्नको लागि केही टाइम लाग्ला, केही अप्ठ्यारो होला, पहिलाभन्दा धेरै राम्रो सिचुएसन छ र अब यहाँभन्दा पनि राम्रो हुनको लागि लडाइँ त लडाइराख्नुपर्छ होइन।